नेपालगन्ज मेडिकल कलेजमा कर्मचारी र व्यवस्थापन पक्षबीच युद्ध।
बाध्य बनाउने म्यानेजमेन्ट, आन्दोलन गर्न सिकाउने म्यानेजमेन्ट।
केरल राज्यका सन्तोष कुमार भीमको इन्ट्रीपछि कर्मचारीमा तनाव, कहिले होर्डिङ बोर्ड हटाउने होडबाजी, कहिले अस्पतालमा तालाबन्दी। यो नेपालगञ्ज र यो नेपालगन्ज मेडिकल कलेज। यति बेला नेपालगन्ज मेडिकल कलेजका कर्मचारीहरू आन्दोलित छन्।
सुई लगाउने हातमा प्लेकार्ड बोक्न सिकाउने म्यानेजमेन्ट, सुई लगाउने हातमा प्लेकार्ड बोक्न सिकाउने म्यानेजमेन्ट, 27 वर्षदेखि यो अस्पताललाई चुस्ने management।
Lord Buddha Educational Academy Limited सङ्गठनका कर्मचारी सङ्घ युनियनको व्यवस्थापना भए पश्चात विभिन्न समयमा माग दाबी पेश गर्दै कर्मचारीको हक हित अधिकार र सेवा सुविधा विस्तारका लागि लड्दै आइरहेको छ भनिए तापनि यति बेला भारतको केरल राज्यका सन्तोष कुमार भीम नेपालगन्ज मेडिकल कलेजका कर्मचारी र युनियनमाथि हाबी पर्ने गरेका छन्।
अहिले हरेकलाई सोध्नुहुन्छ भने यति पीडा हामीहरूलाई भइराखेको छ। उहाँहरूलाई खबरदार के भन्न चाहन्छु भने हामी ज्यान दिन तयार छौँ, तर यो संस्थालाई डुबाउने व्यक्तिहरूको खोजी हुनुपर्छ। यहाँभित्रका हरेक कर्मचारीहरू जसले यो संस्था डुबाएको छन् तिनी व्यक्तिहरूलाई अदालतले यिनीहरूलाई अख्तियारले यिनीहरूलाई कटघरामा राख्नुपर्छ।
नेपालगन्ज मेडिकल कलेज र कोहलपुर मेडिकल कलेजका कार्यकारी प्रमुख केरल राज्यका सन्तोष कुमार भीमले भने अल्लु अर्जुनले पुष्पा फिल्ममा इन्ट्री मारे जस्तै एकाएक नेपालगन्ज मेडिकल कलेजमा शानदार इन्ट्री मारेका छन्। नेपालगन्ज मेडिकल कलेजका पूर्व व्यवस्थापन समितिका प्रबन्धक डाक्टर सुरेश कुमार कनौडियाले नेपालगन्ज मेडिकल कलेजको केही कित्ता सेयर 8 महिना अघि बेचे, तर पनि कर्मचारीको हक हित भने कर्मचारीहरूको तलब भत्ता सेवा सुविधा भने सरकारी सुविधा सरह हुने सहमति भएको उनी बताउँछन्। नेपालगन्ज मेडिकल कलेजको कार्यकारी प्रमुखको जिम्मेवारी सम्हालेका केरल राज्यका सन्तोष कुमार भीम भने साउथ मुभी पुष्पा फिल्मको डायलग झैँ मैं झुकेगा नहीं साला भने जस्तै आफ्नो अडानमा रहेका छन्।
मैं झुकेगा नहीं साला।
नेपालगन्ज मेडिकल कलेजका कर्मचारीको आन्दोलनका कारण अस्पतालको सेवा प्रभावित भयो, तर उनी झुकेनन्। तलब वृद्धि लगायतका माग राखेर कर्मचारीले गत मङ्सिर 26 गतेदेखि चरणबद्ध आन्दोलन गर्दैछन्, उनी झुकेनन्। कर्मचारीको आन्दोलन चर्किँदै जाँदा मेडिकल कलेजको शिक्षण अस्पताल कोहलपुर र नेपालगञ्जको सेवा प्रभावित बनेको छ, तर उनी झुकेनन्। कर्मचारीको आन्दोलनका कारण बाँकेको चिसापानीमा रहेको कलेजको शैक्षिक क्रियाकलाप प्रभावित बन्न पुगेको छ, तर उनी झुकेनन्। अस्पतालमा उपचारका लागि भर्ना हुन आउने बिरामी समस्यामा परेका छन्, तर उनी झुक्दैनन्। अस्पतालको ओपिडी, प्रशासनिक लेखा, एकाडेमी लगायत शाखामा कर्मचारीले तालाबन्दी गर्दा पनि सन्तोष हल्लिएका छैनन्। यति बेला नेपालगन्ज मेडिकल कलेज पुष्पा फिल्मको युद्ध मैदान जस्तै बनेको छ। कि त सन्तोषले पुष्पा फिल्म हेरेको हुनुपर्छ कि म पनि केरल राज्यकै हुँ, अल्लु अर्जुन भन्दा म पनि के कम भनी कसम खाएको हुनुपर्छ। होइन भने स्वास्थ्य कर्मीलाई राज्यले नै तोकेको सेवा सुविधा दिनुहोस् भन्दा यति ठुलो आपद विपद के का लागि? सन्तोष कुमारले मेडिकल कलेजको होर्डिङ बोर्ड हटाउँदै सञ्जीवनी कलेज अफ मेडिकल साइन्सेसको बोर्ड लगाउँदै गर्दा केही दिन त कर्मचारीहरूलाई समेत चकित पारे, तर युद्ध मैदानमा होमेका कर्मचारी पनि केमा कम थिए। बोर्ड लगाएकै 4 दिनमै उक्त बोर्ड हटाउँदै अझै आफूहरू मैदानमै रहेको नमुना देखाउन भ्याए। कर्मचारीले उठाएका माग जायज भएको र व्यवस्थापन पक्षले सम्बोधन गर्नुपर्ने भन्दै विभिन्न कर्मचारीका सङ्गठनले यति बेला एकबद्धता जनाइरहेका छन्। कर्मचारीहरूको माग पुरा नगर्दासम्म आन्दोलन नरोकिने उनले बताए।
जुन उहाँले यो हाम्रो आन्दोलनरत कर्मचारीलाई उत्तेजित पार्ने तरिकाले जुन हिजो उहाँले ल्याएर एक किसिमको यो सञ्जीवनी हस्पिटल भनेर जुन उहाँले बोर्ड लगाउनु भएको छ, एकदमै यो निन्दनीय छ, यो गैर कानुनी छ जस्तो हामीलाई लागेको छ।
के के कारणले त्यस्तो लागिरहेको
यो किनभने अब हाम्रो आन्दोलन हिजोबाट भएको होइन त, या उहाँले लगाएपछि बोर्ड लगाएपछि भएको आन्दोलन होइन नि। यो त हाम्रो आन्दोलन आज 21औं दिनमा गइरहेको अवस्थामा उहाँले लगाउँदा हामी 20औं दिनमा थियौँ यो बोर्ड उहाँले टाँस्दाखेरि।
महिनासम्म उहाँलाई हामीले एकदमै शान्त रूपमा आफ्नो मागपत्र लेखेर राख्यौँ। 2 वर्षदेखि हामीले केही पनि बढेको लिएको थिएनौँ। प्रत्येक सालमा 7-8% को दरले चाहिँ महँगी वृद्धि भइरहेको छ। टमाटर पनि हेर्दाखेरि अहिले 100 रुपियाँबाट घट्दै नघट्ने स्थिति भएपछि हाम्रो बाल बच्चाको फीहरूदेखि लिएर सबै कुरा बढिसकेपछि यहाँ 1100 कर्मचारी हुनुहुन्छ। म्यानेजमेन्ट अहिले बिक्री भएको भनेर 51% नयाँ सेयर सदस्य लिए तापनि यहाँभित्रको अहिलेको स्थिति एकदमै राम्रो भइरहेको थियो। त्यस्तो बेलामा हामीले कलेक्टिभ बार्गेनिङ गर्नुपर्ने 2-2 वर्षमा आफ्नो मागपत्र राख्यौँ र 6 महिनादेखि हामी उहाँहरूसँग भिख मागे जस्तो प्रत्येक दिन उहाँहरूसँग हामी बस्दै थियौँ, तर उहाँहरूले वार्तामा नबोलाउने गरिसकेपछि आज हामी एकदमै बाध्य भएर आन्दोलन गर्न तयार भएको छौँ। म्यानेजमेन्ट टिमलाई म के भन्न चाहन्छु भने उहाँहरूले हामीसँग वार्तै गर्न नचाहने, हामीलाई केही दिनै नचाहने, के उहाँहरूको पैसाको थुप्रोले मात्रै बनेको अस्पताल हो यो?
मेडिकल कलेजमा 1550 जना कर्मचारीहरू कार्यरत छन्। अस्पताल व्यवस्थापन तर्फबाट भने अस्पताल घाटामा रहेको हुँदा कर्मचारीहरूको माग तत्काल पुरा गर्न नसकिने अडानमा पुगेको छ। कर्मचारीले तलब वृद्धिको माग राखेर अस्पताल जस्तो संवेदनशील क्षेत्रको सेवा ठप्प पार्ने काम गरेको व्यवस्थापन पक्षले भनाइराखेको छ। अस्पताल जस्तो संवेदनशील क्षेत्रमा अवरोध गर्न उचित नरहेको र मानवता विरोधी कार्य समेत भएकाले यस्ता क्रियाकलाप नगरी बन्दका कार्यक्रम फिर्ता लिन व्यवस्थापन पक्षले आग्रह गरेको छ। कर्मचारीले तालाबन्दी गर्दा शिक्षण अस्पताल कोहलपुर र नेपालगञ्जमा दैनिक करिब 800 जना बिरामीहरू स्वास्थ्य सेवाबाट वञ्चित हुने गरेका छन्। अस्पतालको व्यवस्थापन समिति र कर्मचारीको बीचको लडाईँमा हारजित हुने निश्चित नै छ, तर उपचारका लागि मेडिकलमा आउने बिरामीले भोगेको शास्तिको भरपाई कसले गरिदिने भन्ने प्रश्नको जवाब कसले दिन्छ?
आन्दोलन गर्न सिकाउने